लक्ष्मण घिमिरेजी हाम्रो साथमा हुनुहुन्छ। लक्ष्मणजी, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ लक्ष्मणजी?
ठिक छ हजुर।
सुकुम्बासी समस्या समाधान भयो होइन त? अब रोइलो सक्यो।
सुकुम्बासीहरूलाई तपाईँलाई आफ्नो थात थलोबाट उठाउने काम चाहिँ भयो।
होइन, स्ट्याटसमा त तपाईँ लेखिरहनु भएको थियो त, यी सुकुम्बासीलाई हटाउनै पर्छ भन्ने आशयको स्ट्याटस तपाईँको आएको आइ थियो निरन्तर।
तपाईँ सरासर गलत ठाउँमा हुनुहुन्छ होइन, गलत बुझाइमा हुनुहुन्छ।
होइन, व्यङ्ग्य
मान्छेले गलत बुझेपछि चाहिँ के हुन्छ भने यस्तो दुःख पाउँछ कि।
दुःख पाएको छैन, मैले प्रश्न त गर्न पाएँ नि। तपाईँको स्ट्याटसको आशय व्यङ्ग्य थियो कि अब सिधा, हामी सिधा मान्छे सिधा बुझ्छौँ?
मेरो स्ट्याटसको आशय के थियो भन्नुहुन्छ भने यो राज्यको जुन संरचना छ यो संरचनाले चाहिँ कहिले पनि सुकुम्बासी समस्या समाधान गर्दैन भन्ने मेरो व्यङ्ग्य थियो। र यो अनि तपाईँलाई आज जसलाई राज्यले सुकुम्बासी देखेर उठाइरहेको छ, भोलि ती व्यक्तिहरू चाहिँ शासक भयो भने अहिले जो चाहिँ जसलाई सुकुम्बासी देखेर तिनीहरू चाहिँ सुकुम्बासी हुन्छन्। यो चाहिँ माखे साङ्लो हो कि, यो जकडिएर जान्छ कि।
त्यस सुकुम्बासीलाई राज्य सत्तासम्म पुग्ने बाटो कसैले देला?
किन दिँदैनन्, किन दिँदैनन्, किन हुँदैन?
छोड्लान्?
यो तपाईँको राज्य सत्ता, मेरो राज्य सत्ता मात्र सधैँ नहोला नि त। संसारमा तपाईँलाई धेरैजना भएका छन् कि यो राज्य सत्तामा आज बसेको, आज जुन तरिकाले यो राज्य सत्ताले डिप स्टेटले हाम्रो तपाईँलाई वित्तीय प्रणालीले, हाम्रो आर्थिक प्रणालीले, हाम्रो चाहिँ तपाईँलाई चाहिँ अर्थ राजनीतिले जकडेको छ नि, त्यो साङ्लोको एउटा चेन फुस्कियो भने नि आज जो चाहिँ मै हुँ शासक भनेर बसेका मान्छे कसरी उछिटिएर सुकुम्बासी हुन्छन् कल्पना गरेका छन्। एउटा कुरो। दोस्रो कुरो मैले भने नि, तपाईँले भन्नुभयो हेर्नुहोस्, यो देशको अहिलेको वर्तमान समस्या भनेको त्यो विष्णु बागमतीका किनारमा, मनोहरका किनारमा बसेका सुकुम्बासी हुन्। तिनलाई निकालेपछि यो देशमा रोजगारी भयो, गरिबी हट्यो, बेरोजगारी हट्यो, शिक्षामा भएको व्यापारीकरण हट्यो, निजीकरण हट्यो, माफियाकरण हट्यो, बैङ्कको तपाईँलाई चक्रिय ब्याज प्रणाली हट्यो, सहकारीको ठगी हट्यो, के चाहिँ हट्यो?
सहरको होइन, सहरको कुरूपता हट्यो अरे प्रधानमन्त्रीकै हिसाबले भन्ने हो भने ढल निकासको जुन परियोजना थियो त्यसमा त्यहाँ ब्लकेट भएको थियो, अब त्यो सुचारू हुन्छ अरे। अब बागमतीमा ढल मिसिँदैन, गु मिसिँदैन अरे। अब
कहिले भने, कहिले केमा लेखेको थियो?
स्ट्याटस लेख्नु ल, प्रधानमन्त्रीज्यू लेख्नु भएको छ त, त्यही कारणले गर्दाखेरि निरन्तर
अह, कहिले सुनेको छैन मैले। ल, त्यो केही होइन, म बताइदिन्छु तपाईँलाई। एसियाली विकास ब्याङ्कले यो सरकार बन्ने बित्तिकै जुन पैसा लिने भनेको थियो लोन, त्यो पैसा चाहिँ एडिबीले रोकिदियो। किन रोक्यो भनेदेखि एसियाली विकास ब्याङ्कको पैसाबाट बागमती, विष्णुमती, मनोहरा कोरिडोर जुन छ, यो कोरिडोरको लिङ्क रोड बन्दै थियो ऋणबाट। तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामीले बहस पनि गरेका थियौँ।
पटक पटक भनिरहेको छु म त यही कुरा,
धोबी खोला कोरिडोर, त्यो कोरिडोर पुरा भएन। पुरा नभइसकेपछि त्यहाँ भएको प्रोजेक्ट उनीहरूले उसको लागि चाहियो हो, हाम्रो लागि होइन। हामी त यो देशमा जन्मिएकै सुकुम्बासी हो। संसारमा हरेक मान्छे पृथ्वीमा जन्मिँदा पृथ्वीको सुकुम्बासी हो। पुँजीपतिहरूले धनी पूर्जा भन्ने बनायो। तपाईँलाई धनी पूर्जाको उत्पत्ति थाहा छ नि, मैले अस्तिको एपिसोडमा नि बताएँ नि। धनाढ्यले राज्य सत्ता कब्जा गरे, शक्तिशालीले राज्य सत्ता कब्जा गरे, शक्तिशालीले पृथ्वीको एरियालाई भाग लगाएर आफ्नो आफ्नो भनेर कब्जा गरे। अनि त्यहाँ बस्ने आफूभन्दा निमिखा कमजोर अबलाहरूलाई चाहिँ यति यति भाग तिर, यति कर तिरै भनेर चाहिँ एउटा पूर्जा दिएको हो कर तिर्नको लागि।
कर तिर्नलाई।
अनि त्यसले कर कति त्यसले बेच्दा नि तिर्छ, किन्दा नि तिर्छ, बस्दा नि तिर्छ, नबस्दा नि तिर्छ, त्यसले सधैँ तिरिरहन्छ। त्यसले धुरी कर तिर्थ्यो, पहिला चुङ्गी कर तिर्थ्यो, पहिला के कर तिर्थ्यो, आज उसले तपाईँलाई सम्पत्ति कर तिर्छ, भाल कर तिर्छ, घरको कर तिर्छ, खेतको कर तिर्छ, बारीको कर तिर्छ। उसले सधैँ तिर्ने भनेर तिरेको तिरै छ, तिरेको तिरै गरेर बसेको हो। अनि त्यसरी बसेका मान्छे चाहिँ उसले सुकुम्बासी भनेन। अनि उसलाई तिरो तिर्न नसक्ने त्यो स्रोत नभएका मान्छेहरू विभिन्न परिबन्धले त्यो आफ्नो थात थलो र सोसाइटी समाजबाट चाहिँ निक्लिएका मान्छेहरू सुकुम्बासी भए। ती चाहिँ जुन ठाउँमा गएर बसे त्यसलाई सुकुम्बासी भन्यो, उसले डोजर लायो।
त यस्तो क्या, यसो मैले हिजो सोचेको होइन, वास्तवमा ती मात्रै सुकुम्बासी होइनन् नि, सुकुम्बासी त हामी पनि हौँ। तपाईँले अहिले यही कुरा भन्नुभयो होइन।
हो त।
अनि मैले के सोचेँ भने मरेर जाँदाखेरि त बालेन शाहले भएको त्यो बिघाका बिघा रोपनी पनि लिएर जाँदैनन् होइन, सुदन गुरुङले त्यो 19 रोपनी लिएर जाँदैनन्, तपाईँ र मैले चार आना पनि लिएर जाँदैनौँ, सुकुम्बासीले एक मुठी माटो पनि बोकेर जाँदैनन्।
जन्मिँदाखेरि जन्मिने बित्तिकै नै अर्काले नुहाइदिएर चाहिँ बिदा गर्छन्, के अरे welcome गर्छन्, जाने बेला नै अर्काले नुहाएर बिदा गर्ने हो।
मरेर जाँदा त सबै सुकुम्बासी नै हो नि।
जे कमाएको यही धरतीमा कमाउने हो, जति ठुलो भने नि यही धरतीको लागि यही धरतीमा हुने हो। दाजुभाइसँग पौठा जोडी खेलेर तँभन्दा म बलवान छु भने पनि यही धरतीमा गर्ने हो। अरू साथीभाइलाई तँभन्दा म जान्ने छु भने नि यही धरतीमा गर्ने हो। मैले भन्दा बुझेको कोही छैन भने नि यही धरतीमा गर्ने हो। जाने बेलामा चाहिँ निमुखा भएर जाने हो। त्यस कारणले मैले भन्ने गरेको छु, समयभन्दा बलवान कोही पनि छैन।
समयभन्दा शक्तिशाली पनि कोही पनि छैन। समयमा आएपछि कस्तो केपी ओलीलाई के लाग्थ्यो होला 72 सालतिर, कल्पना गर्नु न।
म जस्तो त कोही छैन भने 72 हो र यही 74 सालमा हेर्नु न बाप,
72देखि अस्ति 79 80 81 सालसम्म केपी ओलीलाई 82 साल भाद्र 23 गते,
म जस्तो चलाख, म जस्तो दिमाग भएको, म जस्तो शक्तिशाली कोही छैन भन्ने लाग्थ्यो।
यो त समय समयको काल हो, खण्ड हो नि त। समयमा एउटा परिस्थितिमा जसले शक्तिशाली सोध्छ, कति आए शक्तिशाली। जङ्गबहादुरलाई के लाग्थ्यो होला, भीमसेन थापालाई के लाग्थ्यो होला, त्योभन्दा अगाडि नै अब यहाँ कुरा गरौँ न, कुरै चल्दै एलम्बरलाई के लाग्थ्यो होला पहिलो राजा हुँदा, पहिलोचोटि राजा भएर त्यहाँको राज्य बनाएर प्रजा बनाएर तिनीहरूसँग त्यो तत्कालीन समयका थोरै थोरै कर लिँदा, त्यसपछि तपाईँलाई दोस्रो राजा तपाईँलाई चाहिँ के अरे किराँतलाई, त्यसपछि लिच्छवीलाई, मल्ललाई, शाहलाई कल्पना गर, हाम्रै देशको मात्रै इतिहासको कल्पना गरौँ न। अस्तिसम्म तपाईँलाई ज्ञानेन्द्रलाई के लाग्थ्यो होला 59 साल असोज 18 गते तपाईँलाई चाहिँ ऊ गर्दाखेरिसम्म।
होइन, तर सुकुम्बासी त रहन्छन् नि सर, हेर्नु त सरकारको कन्ट्याक्टमा त कोही गएनन् रे, सबै हुकुमबासी रहेछ नि त्यहाँ त।
एउटा कुरा जो नदी किनारमा बसेर आफ्नो सृष्टि गरेका थिए ती मान्छेलाई पाखुरामा विश्वास छ, श्रममा विश्वास छ। श्रममा तिनीहरूले चाहिँ तपाईँलाई चाहिँ आफूलाई चाहिँ एउटा शिल्पीको रूपमा स्थापित गरेका छन् ती व्यक्तिहरू। तिनका छोराछोरीहरू त्यहाँ बसेका केही मान्छे बिग्रिएका होलान्, म स्वीकार्छु, तर जो सुरुमा सुकुम्बासीमा गएका छ ती मान्छे मेहनती गएका छन्। दुई तिन कारणले हामीले पनि सुकुम्बासी समस्या के रहेछ भनेर सर्वे गरेका छौँ, हामीले पनि बुझेका थियौँ नि त्यहाँ गएर। 3-4 प्रकारका नर्मल्ली मान्छे सुकुम्बासी भएका थिए। एउटा तपाईँलाई नर्मल्ली सुकुम्बासी जुन बस्ती थियो त्यहाँ अधिकांश मान्छे चाहिँ तपाईँलाई चाहिँ मतुवाली र जनजाति समुदायको बस्नुहुन्थ्यो। थोरै क्षेत्री बाहुन र थोरै मधेसी मूलका मान्छे बस्ने हुन्। एउटा दोस्रो कुरो त्यहाँ चाहिँ विविध प्रकार कारणले, जस्तो तपाईँलाई आफ्नो थात थलोमा बस्नै नसक्ने, आफ्नो थात थलोमा विविध कारणले त्यहाँ उत्पादन पनि नहुने, जमिनको स्वामित्व पनि नहुने, धेरै परिवार भएको कारणले गर्दा यो त्यहीँ हेलतो भएर निक्लिएको एउटा। दोस्रो चाहिँ तपाईँलाई चाहिँ आफ्नो जातभन्दा फरक जातसँग माया प्रेमको कारणले सम्बन्ध भएर आफ्नो जात र समुदायले दुत्कारेर धिक्कारेर त्यहाँबाट निकालेको अर्को। तेस्रो तपाईँलाई चाहिँ अब त्यो हाम्रो समाजमा चाहिँ विभिन्न प्रकारको धामी झाँक्री बोक्सी आदि इत्यादि नाना थरी थरी किसिमको तपाईँलाई परम्पराहरू छ नि त। आज पनि आजका दिनमा तपाईँलाई थाहा छ, तपाईँ नै 50वटा चाहिँ तपाईँलाई गुरु र बाबा भन्दै अन्तर्वार्ता गर्दै हिँड्नुहुन्छ। तिनले निर्माण गरिदिएको एउटा संरचनाभित्र बसेर या तिनीभित्रबाट चाहिँ प्रताडित भएको एउटा समुदाय, अर्को धर्मान्तरण भएर आएको, जस्तो हिन्दूमा जन्मियो, बुद्धिस्टमा जन्मियो कि किराँतमा जन्मियो, ती चाहिँ अब तपाईँलाई आफ्नो धर्मबाट त्यहाँ भएको परम्परा र त्यहाँ भएको रीतिथिति र त्यो संस्कृतिलाई चाहिँ आफ्नो आम्दानीले चाहिँ तपाईँलाई चाहिँ त्यो मान्नै नसक्ने स्थितिमा भएपछि त्यसबाट वाक्क दिक्क लाएर धर्मान्तरण भएर गएकाहरू, यी यावत तरिका मान्छेहरू तपाईँलाई त्यो समुदाय भएर जम्मा भएर त्यो एउटा सोसाइटी समुदाय बनेको थियो।
एकजना चाहिँ को कस्तो मान्छे हुँदो रहेछ भने हिजो मात्रै भेटेको एकजना दिदीलाई, उहाँको आमा अहिले पनि त्यहाँ टहरा भत्काएको टहरा मुनि पनि त्यहीँ बस्नुहुँदो रहेछ कि उहाँको आमा। टहरा त भत्कायो तर उहाँ त्यहीँ बस्नुहुँदो रहेछ।
अनि अर्को कुरो
उहाँ चाहिँ पहिलादेखि नै तपाईँको दिमागी हालतमा समस्या, अनि उहाँको त्यो छोरीको बाउको भन्ने उहाँलाई थाहा रहन्छ कि त्यस्तो समस्याले गर्दाखेरि उहाँ जिन्दगीभरि त्यही सुकुम्बासी बस्तीमा बस्नु भएको रहेछ।
हो, होइन, यो तपाईँले भनेको कुरा भनेको अर्को कुरो। अनि महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा समाजशास्त्री भन्नेहरू, हाम्रा मानवशास्त्री भन्छ नि, सोसोलिस्ट एन्ड एन्थ्रोपोलोजिस्ट भन्ने तथा कति छन् कति छन्।
कहाँ छन् र, कहाँ छन्?
तपाईँ कत्रा कत्रा डाक्टर भनेर चाहिँ तपाईँ कत्रा कत्रा डाक्टर भनेर इन्टरभ्यू गर्नुहुन्छ, के गर्नुहुन्छ, विश्लेषक भन्नुहुन्छ, कुद्नुहुन्छ होइन।
कोही बोल्यो त?
म त यो पिएचडीवालालाई पार्सियल हेड ड्यामेज भन्छु। उहाँहरूले भन्नुहुन्छ नि मानव सभ्यताको सुरुवात नदीको किनारमा भएको भनेर। अनि नदीको किनारमा बसेको मान्छेलाई शासकलाई टाउको दुख्छ। सभ्यताको सुरुवात कहाँबाट हुन्छ? त्यही नदीको किनारबाट हुन्छ भन्छन्। कत्रा कत्रा नदीका हेर्नु त हामी तपाईँ हाम्रै हिसाब गर्नु न, सभ्यताको हाम्रा सभ्यता गङ्गा र ब्रह्मपुत्रको सभ्यता, के अरे मिसिसिपीको सभ्यता, नाइल नदीको सभ्यता, सभ्यताको कुरा गर्नु न।
नाइल रिभर,
मान्छेको मानव सोसोलोजी र एन्थ्रोपोलोजीवालाहरू जो छन्, सोसोलोजिस्ट र एन्थ्रोपोलोजिस्ट भन्नेहरू, तिनीहरूलाई सोध्नुहोस्, तिनीहरूले जुन बनाएका, तिनीहरूले लेखेका किताब, तिनीहरूका परिभाषा, तिनीहरूको सिद्धान्तमा भन्नुहोस्, मानव सभ्यताको सुरुवात र तिनले भनेका जिन पनि त्यही नदीको आधारले चाहिँ मान्छेको चाहिँ वर्गीकरण गरेका छन् कि उनीहरूले। हाङ नदीको सभ्यता, चिनको हाङ नदीको सभ्यता हो नि, छ कि छैन?
ए जी, हाङ डाइनेस्टी।
हाम्रो कोशीको सभ्यता, कर्णालीको सभ्यता, हाम्रो सभ्यता कालीगण्डकी सभ्यता, हाम्रो सभ्यताभित्र पनि छ नि। अनि तपाईँलाई राज्य सत्ता कस्तो रमाइलो छ, कस्तो आनन्द छ भने दोष जसलाई लगाइदिए नि हुन्छ। मार्क्सवादमा के भन्छ भन्नुहुन्छ भनेदेखि यदि जनता भोको भयो भने त्यो राज्य जेल बस्नुपर्छ भन्छ कि शासक।
अस्ति हर्कले यही भनेको होइन, बिचरा हर्कलाई उल्लु बनाए।
होइन होइन, त्यो अब बुझ्दै बुझेको छैन। सत्य कुरा चाहिँ हो है, मार्क्सवादी जो छ, जो कम्युनिस्ट भन्छ, जसले जनताप्रतिको शासन गर्छु भन्छ, जनता भएको भने त्यो शासक जेल जानुपर्छ। किनभने त्यो शासकको दायित्व हो नि। म तपाईँ शासक के हुन आएको?
मार्क्सवादले मात्रै होइन, यो त एउटा इन्सिडेन्ट घटेको पनि रहेछ क्या एउटा देशमा, सायद बेलायतमै होला, यो एउटा घटना घटेकै रहेछ। ब्रेड चोर्ने एकजना तपाईँको केटालाई होइन, जब राज्यले सजाय दिन खोज्छ, त्यस पछाडि बुझ्दै जाँदाखेरि यो राज्यको कमजोरी हो, ऊ भोकायो त्यस कारण उसले चोर्यो, त्यो भोको पेट राख्नु चाहिँ राज्यको कमजोरी हो भन्ने चाहिँ त्यसमा भर्डिक्ट पनि छ क्या। यो
भर्टिक मात्र यो सत्य हो भने हाम्रो जस्तो बालेन शाहले लिएर जानुभयो, होटेलमा राख्नुभयो, कहाँ राख्नुभयो, खाना खान दिनुभयो, वाह वाह गरेर चाहिँ यो गलत हो नि। हाम्रो संविधानले खाद्यान्नको मौलिक हक दिएको छ, तपाईँ भोको बस्न पाइँदैन र तपाईँलाई राज्यले खुवाउनै पर्छ। आवासको मौलिक हक दिएको छ, हामीले ल्याएको हो नि संविधान, हामी लडेको हो नि, हामीले त्यसैको लागि हामीले कत्रो ठुलो लडाइँ लड्यो।
हो त, त्यही त, यो चित्त नबुझे संविधान चेन्ज गरे भयो नि।
अनि सुन्नु न, अनि खाद्यान्नको मौलिक हक दिएको मान्छेलाई राज्यले उठाएर लिएर गएपछि राम्रोसँग खुवाउनु पर्यो। आवासको मौलिक हक दिएको छ भने जस्तो ठाउँमा राख्नु पर्यो, मौलिक हक हो यो, ग्यारेन्टी हो, त्यसका लागि हो। बालुवाटारमा राख्नुपर्छ, घरमा बस्न मान्छेले पाएन भने त्यो उसको अधिकार हो। सिंहदरबारमा राख्नु पर्यो, मन्त्री क्वार्टरमा राख्नु पर्यो। नदी किनारबाट उठाएपछि त्यहाँ बस्न दिँदैन भने थात थलो कहाँ हो त, यकिन गरिदिनु पर्यो नि त। त्यो त राज्यको जिम्मा होला नि त। सुकुम्बासी भयो, एक लाखको मोबाइल बोक्नु र घर नहुनुसँग के छ भन्नु मलाई बताउनु त, जमिनको के छ भन्नु न।
होइन, फेरि यस्तो क्या हाम्रो समाजको डाइनामिक्स सुन, यस्तो यस्तो हाम्रो समाजको डाइनामिक्स टोटल्ली चेन्ज भइसकेको रहेछ क्या। अब तपाईँ आजकल सुकुम्बासी बस्तीको मान्छे होस् कि तपाईँको एलिट वर्गको मान्छे होस्, उसले बोक्ने त्यही मोबाइल हो क्या, त्यही अराउन्ड 1 लाखकै मोबाइल हो नि सबैले बोक्ने।
त्यो कहाँ हुनु, सक्नेले बोक्ने, मसँग त छैन नि त, 3000को 4000को बोक्यो होला, अर्कोले 50,000को बोकेर म त टुकटुकै बोक्छु।
तपाईँ त ट्याट
होइन, ए बाबा मोबाइल सक्ने, अनि औँठी लायो भनेको छ, औँठी लाउने र तपाईँलाई त्यहाँ के अरे त्यहाँ सुकुम्बासीसँग के समस्या, के त्यसको तपाईँलाई सङ्गति मिल्छ?
190 तोलाको त लगाएको होइन।
सङ्गति मिल्छ मलाई भन्नु न पहिलो कुरो। दोस्रो, दुई तला घर बनायो भनेको छ, सुकुम्बासीमा दुई तला घर बनाउनु र सुकुम्बासी भने छाप्रोमै बस्नुपर्ने हो भने धनी किन? यो देशको मध्यम वर्गको सोचाइ हेर्नुहोस्, यो देशको सब मध्यम वर्ग मिनबहादुर गुरुङको पसलमा आगो लाउँदा खुसी हुन्छ, त्यहाँ लुट्न जान खुसी हुन्छ। तल बसेको सुकुम्बासी या तल बसेको भूमिहीन, तल बसेको कमैया, तल बसेको तपाईँलाई हलिया, तल बसेको चरुवाहरू धनी भएको पनि देख्न सक्दैन। ऊ धनी हुन नि, ऊ धनी हुनेले को पनि लुट्न खोज्छ, गरिबीलाई पनि शोषण गर्न खोज्छ र अनि उसले समाज कस्तो बनाउन खोज्दैछ के
होइन, यो मध्यम वर्ग नि सर होइन, कहिले यस्तो के ठुला ठुला इतिहासहरू हेर्दाखेरि, ठुला ठुला आन्दोलनहरूको अध्ययन गर्दाखेरि मध्यम वर्ग नै जब रिभोल्ट हुन्छ, मध्यम वर्गले नै आन्दोलनलाई चाहिँ तपाईँको उसमा डेस्टिनेसनमा पुर्याउँछ क्या। तर त्यही मध्यम वर्ग जब शासकको अनुयायी बनिदिन्छ नि, त्यस पछाडि चाहिँ त्यो निम्न वर्गहरू जहिले पनि पिल्सिने रहेछन् क्या।
संसारमै।
हामी कहाँ पनि धेरै आन्दोलनहरू तिनै मध्यम वर्गले गरेका छन्।
तपाईँलाई त्यही त हो नि वर्गीय
तर अहिलेको कन्टेक्समा चाहिँ के भयो भने ती मध्यम वर्गहरू चाहिँ त्यो एलिट वर्गले दिएको जे फिलोसोफी छ नि, त्यो फिलोसोफी मात्रै अनुसरण गरिरहेका छन्। निम्न क्लासहरूको चाहिँ के हो अवस्था भन्ने कुरा बुझिरहेका छन् क्या।
होइन, सरासर गलत तपाईँले भनेको चिज म भनिदिन्छु। मध्यम वर्गले आन्दोलन कहिले पनि गरेन, कहिल्यै गरेन। मध्यम वर्ग आन्दोलनको क्लाइमेक्समा आउँछ, क्लाइमेक्सको बेला आउँछ र उसले क्लाइमेक्समा आउँदा उसले शासक बन्नेसँग बार्गेनिङ गरेर आउँछ।
गर्यो नेपालमा, सही हो।
यो हुन्छ भने म त्यो यो आन्दोलनलाई सफल पारिदिन्छु, नभए पार्दिनँ भन्छ। माओवाद जनयुद्धमा मारिएका 17,000 कोही पनि तपाईँलाई मध्यम मिडल क्लास थिएन नि। तर माओवादी आन्दोलन सफल भएपछि माओवादीको नाममा जति अवसरहरूको उपयोग गरे नि त्यो सबै मध्यम वर्ग थिए। एमालेमा केपी ओलीलाई यो स्थितिसम्म पुर्याउने चाहिँ जुन लेभलमा पुग्यो नि त्यो सबै मध्यम वर्ग थियो। मध्यम वर्गको चाहिँ कति तपाईँलाई अवसरवादी हुन्छ भने मध्यम वर्गले लाज घिन शरम केही मान्दैन नि, केही भएन भनेदेखि भुत्ला भुत्ली गर्छ कि मध्यम वर्ग।
यिनीहरू अहिले पनि अवसरवाद हो क्या। जस्तो अहिले तोम शरणम जुन गरिरहेछ नि, यो पनि एउटा अवसरवादको नमुना जस्तो लागिरहेछ कि मलाई।
यो अहिले जति वाहवाही गरेको छ नि मध्यम वर्गले, उसले के बुझ्यो भने पुरानो सत्ताबाट पाउने कुरा यति हो, मैले पाउँदिनँ, अब पुरानो सत्ताले छानबिन गर्यो भने म पर्छु भन्ने डरले हो। यसको लागि एउटै मात्र समस्या समाधान हुन्छ मैले देखेको, म शासक थिएँ भने यो देशमा जम्मा अब धेरै धेरै समय पर्दैन, जम्मा 10 वर्षदेखि 15 वर्षलाई जुन ठाउँमा जन्म दर्ता र बिहा दर्ता हुन्छ त्यही ठाउँमा त्यो बच्चाले स्कुल पढ्नुपर्छ भन्ने नियम ल्याइदिनुहोस्, समस्या आफै समाधान हुन्छ।
ए जुन ठाउँमा
जुन वडामा जन्मिएको छ त्यही वडाको विद्यालय पढ्नु अनिवार्य पढ्नुपर्ने नियम ल्याउनुहोस्।
वाह, हो त सही कुरा।
अरू केही नगर्नुहोस्, अरू धेरै डिबेटै गर्नु परेन, अरू कसलाई के गर्न नै पर्दैन। यो देशका सबै समस्या मैले अब मेरो बुझाइ र म शासक हुने भने केही गर्नु पर्दैन। जुन वडामा तपाईँको जन्म दर्ता हुन्छ त्यो बच्चाले त्यही स्कुलमा आए, त्यही वडामा हाई स्कुल के अरे तपाईँलाई पास गर्नु पऱ्यो, उसले अर्को वडामा गरेर पढ्नु नपाउने नियम बनाइदिनुहोस्। यो देशको मध्यम वर्गको आफ्नो हैसियत के हो, आफ्नो क्षमता के हो, आफ्नो ल्याकत के हो, ठ्याक्कै त्यो मध्यम वर्ग त्यही ठाउँमा आउँछ र त्यसले निम्न वर्गको शोषण गर्न पनि सक्दैन र उच्च वर्गको चाकडी र चाप्लुसी पनि गर्दैन त्यसले। आज त्यसले यसरी तपाईँलाई चाहिँ के अरे निचरेको छ कि निम्न वर्गलाई, त्यो सबै निम्न वर्गमा निचरिएर जम्मा भएको चाहिँ तपाईँलाई त्यो रस चाहिँ मध्यम वर्गले चुसिरहेको छ। ऊ सुकिलो मुकिलो छ, ऊ रसिलो छ, ऊ चाहिँ के भन्छ भने उच्च वर्ग एकदम राम्रो भन्छ, मध्य उसले सबैभन्दा खराब निम्न वर्गलाई देख्छ।
यो
त्यो निम्न वर्गले गएर उसकोमा 500 रुपियाँ ज्यालामा काम गरिदिन्छ होइन, त्यो 500 रुपियाँ ज्यालामा काम गरेर त्यो निम्न वर्गकोले गएर तपाईँलाई 150 रुपियाँ किलोको चामल किनिदिन्छ, 400 रुपियाँ किलोको भने नि के अरे मासु किनिदिएला, सारा चिज किनिदिन्छ, पेट्रोल किनिदिन्छ। त्यो पैसा चाहिँ अल्टिमेटली मध्यम वर्ग कहाँ जम्मा हुन्छ? त्यही सहरमा। अनि त्यो पैसाले ऊ बुरुक बुरुक गर्छ। अनि त्यसपछि उसले शोषण त्यसैलाई गरिरहेको छ र उसले के गर्छ भन्दाखेरि शिक्षा स्वास्थ्य मेरो सहरमा मेरो ठाउँमा विद्यालय घर सबै राम्रो छ, यहाँ आइज भनेर भाडामा मान्छे जम्मा पार्छ र भाडामा राख्छ। अनि त्यो भाडाको पैसा पनि अल्टिमेटली ऊ धनी भइरहेको छ। अनि ऊ के भन्छ भनेदेखि सबभन्दा कमजोर चाहिँ मध्यम वर्गमा देखिरहन्छ, मध्यम वर्ग चाहिँ निम्न वर्गमा देखिरहन्छ।
होइन, तर आज वा वा गर्नेहरू पनि भोलि क्वाँ क्वाँ रुनुपर्छ होइन। त्यो बिस्तारै बालेनले कसैलाई छोड्दैनन्, उनले बिस्तारै बिस्तारै रिफर्मको योजना।
उनले छोड्ने नै होइन, उनीसँग त के छ र आजैबाट तपाईँलाई चाहिँ नेपाली सेनाले पठाइसक्यो त को सुकुम्बासी हो को होइन छानबिन गरेर यथेष्ट प्रमाण पठाउनु भनेर जङ्गी अड्डाले चिठी पठाए स्थानीय तहलाई भनेर अहिले समाचार पढ्दै थिएँ।
होइन, जङ्गी अड्डा चाहिँ किन इन्भल्भ छ मैले बुझिनँ क्या। देशको सिमानामा चाहिँ त्यहाँ गयो हुन्थ्यो, को को भारतीय सेनाहरू त्यहाँ बसेका छन् त्यो छानबिन गरे हुन्थ्यो होइन।
अब त
अनि सेनाले चाहिँ सुकुम्बासी को हो होइन हेर्ने जिम्मा कसो सर? यो मैले नबुझेँ कि अब सेनाको बारेमा बोल्यो भने रिस्क हुँदो रहेछ। हेर्नु सर होइन, घरबाटै प्रेसर आउँछ, नबोल यस्तो नभन् भन्छन्, बाहिर साथीभाइहरू फोन गरी गरी थर्काउँछन् सर होइन। अब यहाँ कहाँ कहाँ चिन्दै नचिने मान्छेहरू फोन गरी गरी थर्काइरहेछन्। तर किन मनले मानिरहेको छैन क्या यो सेना इन्भल्भ यसमा किन भइरहेछ क्या? सेना इन्भल्भ हुनुपर्ने त सिमानामा होला नि सर, सिंहदरबार अस्ति जल्दाखेरि होला नि त
आफ्नो परमाधिपति अतिरथीको सुरक्षा गर्न सकेन, आफ्नो तपाईँलाई चाहिँ फेरि मुख्यालयको सुरक्षा गर्न सकेन, आफ्नो इतिहास जोडिएको सिंहदरबारको सुरक्षा गर्न सकेन। यो विषयमा नबोलौँ होइन,
होइन? किन नबोलाउँ? अब तपाईँ पनि डराउने फेरि
म त खोइ डरा, मैले त यहाँ लेखि नै सकेको छु कि यो किन मैले त बोलिरहेको छु त, मैले त
त्यो त, अनि बोल्नु नि त। अनि किन नबोलौँ भने त सबै नबोलौँ, सबै नबोलौँ, सबै चुप लाग्ने हो भने त के अब फाँसीवाद सुरु हो यहाँ होइन?
संविधान र कानुन मैले तपाईँलाई यति मात्र बताइदिएको है, यो हाम्रो संविधान र कानुनले यति अधिकार दिएको छ सेनालाई, योभन्दा बेसी के हो भनेर जङ्गी अड्डाले चाहिँ तपाईँलाई पत्रकारहरूलाई बोलाएर जानकारी गराए हुन्छ, तपाईँहरूले सोधे हुन्छ।
तपाईँको हेर्नुहोस् है,
योभन्दा बेसी चाहिँ तपाईँहरूले नै जङ्गी अड्डालाई सोधे हुन्छ कि जङ्गी अड्डालाई खास के हो भन्ने कुरा तपाईँहरूले सोधे हुन्छ। म यहाँ तपाईँलाई बताइदिन्छु। नेपालको संविधानको धारा 6 मा नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र कुनै भागको र सुरक्षामा युद्ध, बाह्य आक्रमण, सशस्त्र विद्रोह, चरम आर्थिक विशृङ्खलताको कारणले गम्भीर सङ्कट उत्पन्न भएमा राष्ट्रिय सुरक्षा परिषदको सिफारिसमा नेपाल सरकार मन्त्री परिषदको निर्णय बमोजिम राष्ट्रपतिबाट नेपाली सेना परिचालनको घोषणा हुनेछ र नेपाली सेना परिचालनको घोषणा भएको मितिले एक महिनाभित्र प्रतिनिधि सभाबाट अनुमोदन हुनुपर्नेछ भनेको छ। सेना बाहिर निक्लिनलाई ब्यारेकबाट। सेना अस्ति तपाईँलाई सुकुम्बासी बस्तीको अगाडिपट्टि बन्दुक लिएर उभियो, फोटो तपाईँहरूले हाल्नुभयो।
बन्दुक लिएर उभियो त ल ठिकै छ, त्यो पनि छोड्यौँ। तर अहिले फेरि यो प्रमाणीकरण गर्ने, यो होल्डिङ गर्ने,
अनि अब त्यो सुन्नु न, त्यसपछि अब होल्डिङ सेन्टरमा प्रमाणीकरण गर्ने के गर्ने काममा पनि सेनाको इन्भल्भमेन्ट छ कि चाहिँ नेपाल सरकारको मन्त्री परिषदले भन्नु पर्यो हामीले यो जिम्मा नेपाली सेनालाई दिएका छौँ र उसले त्यो निर्णय गरेर निर्णय राष्ट्रपति कहाँ लग्यो, किनभने नेपालको संविधानले आज पनि यो संविधान र कानुन अनुसार यो संविधानको रक्षा गर्छु भनेर शपथ खाएका प्रधानमन्त्री र मन्त्रीहरू छन् र त्यो नेपाली सेना जो यो देशको सार्वभौम सत्ता, भौगोलिक अखण्डताको रक्षा गर्छु भनेर कसम खाएर वर्दी लगाएको सेनाको परमाधिपति चाहिँ हाम्रो संविधानले त राष्ट्रपतिलाई चाहिँ बनाएको छ र राष्ट्रपतिले स्वीकृति बेगर नेपाली सेना चाहिँ तपाईँलाई ब्यारेकबाट चाहिँ निक्लिने अवस्था चाहिँ देखिँदैन। किनभने संविधानले आज पनि यो देशको जनता शान्ति सुरक्षा र अमन चैनको जिम्मा नेपाली सेनालाई दिएको छैन। त्यो भनेको नेपाल प्रहरीले गर्छ, सशस्त्र प्रहरीले गर्छ, अरू निकायले गर्छन्। सेनाले यो भूमिका के का लागि खेलेको, किन खेलेको, कुन परिस्थितिले खेलेको, देश कुन अवस्थामा पुगेर खेलेको भन्ने कुरा चाहिँ जानकारी दिनु पर्यो। नभए त यहाँ कस्तो भयो भन्नुहुन्छ भने
होइन, मैले सुरुदेखि भनेको थिएँ नि, मैले गरेको डाउट चाहिँ क्लियर क्लियर हुँदै आयो क्या। बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयर इलेक्टेड भए लगत्तै कुन प्रोटोकल अनुरूप चाहिँ उनी प्रधान सेनापति भेट्न गए भनेर त्यति बेलै प्रश्न उठाएको थिएँ। पछि पनि प्रश्न उठाएँ, उनको प्रधान सेनापतिसँग कनेक्सन के थियो भनेर कसैले जवाफ त दिएनन्। त्यस पछाडि जेनजी आन्दोलन 23 गते भयो र 24 गते जब देश चलिरहेको थियो, 24 गते 4 बजे पछाडि बालेन शाहले एउटा स्ट्याटस के लेखे भने, अब जति जल छ प्रिय जेनजी भाइहरू त्यो हाम्रै सम्पत्ति हो, त्यसकारण तपाईँहरू फर्किनु होला, सेनासँग वार्ता गर्नको लागि तयार रहनु होला भन्नुभयो। त्यस पछाडि सबै शक्तिको बागडोर चाहिँ जङ्गी अड्डामा गयो र त्यो शक्ति नेपाली जनतामा निहित सार्वभौम सत्ता चाहिँ जङ्गी अड्डामा लगेर हालिदिने काम बालेन शाहले गरे भनेको थिएँ मैले त्यति बेलै, होइन?
त्यो सँगसँगै तपाईँको कुरामा मैले जोडेँ,
होइन, त्यो बालेन शाहलाई त्यो अधिकार कसले दियो, होइन? र त्यो
उहाँले त्यो स्ट्याटस लेखेको केही समयपछि नेपाली सेनाको जङ्गी अड्डाबाट प्रधान सेनापतिले हामी 10 बजे रातिबाट परिचालन हुन्छौँ भनेर पनि विज्ञप्ति लेख्नुभयो अटोनोमसले।
विज्ञप्ति जारी गरे आफै अटोनोमसली।
र उहाँले त्यो जारी गरेको विज्ञप्ति जारी गरेको थप छ, उहाँ 10 बजे अगाडि सेना आउँदैन भनेपछि त्यो 10 बजेसम्म नेपालको सुरज के अरे तपाईँलाई सार्वजनिक संस्थान, मन्त्रालय, विभाग, वाणिज्य ब्याङ्क, विकास ब्याङ्कहरू, मालपोत, नापी, भूमि सुधार, दूरसञ्चार सबै निकाय चाहिँ त्यो 7-8 घन्टामा के भयो अब भन्नु न तपाईँ, के भयो?
यहीँ वाणिज्य ब्याङ्क बानेश्वरमा लुटे 18 किलो सुन,
यसको हिसाब किताब, यसको विषयमा कहिले जानकारी दिनु पर्दैन?
होइन? अब के
त्यो सबैको सुरक्षा गर्न नसक्दा पनि त्यो देशका कर्मचारी, त्यो दिनको शिक्षक, निजामती, जङ्गी, सुरक्षाकर्मी, प्रहरी
त्यहाँ राख्नु दाइ, त्यो फोन त्यहाँ राखेर सुत्नु न।
सबैजनाले चाहिँ तपाईँलाई सबैजनाले तलब खाए खाएनन् त्यो दिनको। कसैलाई गिल्टी फिल भयो? कसैलाई मैले मेरो देशको यत्रो संरचना जोगाउने जिम्मा लिँदा पनि मैले कुनै कारणले कसैले कुनै जोगाउन सकिनँ, म यो दिन तलब खान्न भन्ने कुनै माइकल लाल जन्मिए?
ल, मान्छे मार्न त चाहेन नेपाली सेनाले, अब धेरै मान्छे मर्थ्यो होला, देशको बदनाम हुन्थ्यो भन्ने जुन जस्टिफिकेसन 24 गतेको लागि दियो नि, मेरो अझै पनि एउटा प्रश्न, अझै पनि जायज प्रश्न के छ भने नि, चैत्र 15 गते 2081 साल जब दुर्गा प्रसाईको आन्दोलन हिंसात्मक झडपमा परिवर्तन भयो, दुईजनाले ज्यान गुमाए, त्यस पछाडि कर्फ्यू जारी भयो 6 बजेतिर, नेपाली सेना सडकमा निस्क्यो र स्थिति नियन्त्रणमा तत्कालै लिइहाल्यो। भाद्र 23 गते 12:30 बजे कर्फ्यू जारी गयो, नेपाली सेना पुग्यो, तर उसले स्थिति नियन्त्रणमा किन लिएन? यो प्रश्न कसैले पनि किन सोध्दैनन्?
कहाँ पुग्यो? 10 बजे पुग्यो नि त।
कहाँ हुन्छ? बानेश्वरको फुटेज देखाइदिउँ 23 गतेको, 23 गते अनि स्थिति नियन्त्रणमा किन नलिएको भने क्या मेरो प्रश्न यो मथिङ्गलमा
ए होइन, 23 गते त हो। 23 गते त हो। मलाई अब यो तपाईँलाई मैले अब हामीले हाइपोथेटिकल यस कारणले त्यो प्रश्न तपाईँले सोधेको त एकदमै सत्यतामा आधारित प्रश्न छ, उत्तर त मैले दिने त हाइपोथेटिकल हुन्छ नि त।
हाइपोथेटिकल होइन, मतलब
किनभने यहाँ मेरो ठाउँमा कुनै चाहिँ तपाईँलाई चाहिँ तपाईँले प्रश्न सोधेको जवाफ दिनुपर्ने गरी राज्यको तलब भत्ता खाएर उभिएको व्यक्ति त म होइन नि त।
होइन, पक्कै होइन।
ती व्यक्तिले चाहिँ दिनुपर्ने जवाफ हो नि त।
किन दिँदैनन् तिनीहरूले?
किन दिएनन्, के कारणले दिएनन्?
काहीँ काहीँ यसको जवाब सुन्नुभएको छ त?
होइन, इतिहासमा प्रश्न त उठिरहन्छ नि त। त्यस कारणले इतिहासमा प्रश्न किन उठिरह्यो? त्यो चिजमा अन्याय भयो भनेर उठेको हो नि। आज पनि तपाईँलाई महाभारतमा यो चिज किन भयो भनेर प्रश्न सधैँ उठिरहन्छ नि। द्रौपदीको वस्त्र किन हरण भयो, के गल्ती गरेको थिइन् भनेर प्रश्न किन उठ्यो भन्दा उनी भिक्टिम। रामायणमा सीताले चाहिँ किन तपाईँलाई चाहिँ रावणले हरण गरेर त्यही सीतालाई लगेको, रामले आफ्नै श्रीमती स्वीकार्न पनि किन उनलाई चाहिँ तपाईँलाई अग्नि परीक्षा लिएर आगोमा जल्न लगाए, सधैँ प्रश्न उठ्यो नि। प्रश्न त उठिरहन्छ। पृथ्वी रहन्जेल, नेपाल भन्ने देश रहन्जेल यो घटना चाहिँ तपाईँलाई चाहिँ वर्णन चाहिँ तपाईँलाई भइरहने र इतिहासमा पढिरहने हरेकको मनमा मन मथिङ्गलमा प्रश्न उठ्छ कि त्यो दिन किन त्यसो भयो भनेर।
त्यही त, अब यो प्रश्नको जवाफ आउला समयको कुनै कालखण्डमा, तर यो प्रश्न मलाई लाग्छ मेरो तर्फबाट जायज छ। यही प्रश्नको कारणले गर्दाखेरि सायद मलाई टार्गेट पनि गरिरहेछन् होला, होइन? अर्को अघि तपाईँले भन्नुभयो नि यो मध्यम वर्गहरू बडो अवसरवादी हुन्छन्, होइन? हिजो आफूले कमाएको अकुत सम्पत्ति चाहिँ अब गुम्ला कि भन्ने डरले पनि अहिले यता जय जयकारतिर लागेका छन् भन्नुभयो। एकजना व्यक्तिको म नामै लिएर भन्न चाहेँ, भीम उपाध्याय के, उनी मेलम्ची खानेपानी परियोजनामा थिए, होइन?
हो,
उनले के के गरे त्यहाँ त थाहा छैन मलाई, तर उनको नाम पनि मुछेर भ्रष्टाचारको अभियुक्त दर्ता गरेको थियो क्यारे, होइन? अब के भएको छ अदालतमा,
दर्ता भयो, दर्ता भए मजाले भएको थियो
के भयो थाहा छैन मलाई त्यसको। तर अब त्यो हर्क साम्पाङले तपाईँको चन्दा उठाएर पाइप तानेर कोकाबाट 42 किलोमिटर पाइप तानेर जुन पानी ल्याए त्यो चाहिँ भुइँमा किन नगाडेको भनेर लेखेर हालेछन् कि यी आज अहिले भर्खर है, यी मान्छेहरू किन यस्तो धेरै भएको कि सर, यति धेरै चाहिँ यिनीहरूको चेतनामा किन यस्तो बिर्को लाग्यो होला, म छक्क परिरहेको छु क्या।
आज कि पहिला? ए
हिजो सर्जु जलाधारको त्यो जग्गा एकजना व्यक्ति गएर त्यहाँ बसेको ठाउँमा चाहिँ उनलाई लखेट्दाखेरि हर्क साम्पाङले ल हेर हिजो मेयर हुँदा सुकुम्बासी लखेट्थ्यो, अहिले विरोध गर्यो भनेको छन् कि। अब त्यो तपाईँको कोकाको पानी ल्याएको त्यो पाइप, पिभिसी पाइप चाहिँ बाहिर राखेर देखाएर राख्यो, भोलि आगो लाग्यो भने के गर्ने भन्छन् कि। के मेलम्ची बनाउनु पर्थ्यो त्यसलाई, अर्को मेलम्ची बनाउनु पर्थ्यो त।
होइन, एउटा कुरा
42 सर 25 किलोमिटर पानी ल्याउनको लागि 25 वर्षमा आएन, उनले 100 दिनमा 42 किलोमिटर पाइप तानेर भए पनि इन्स्ट्यान्टली, जनतालाई त पानी इन्स्ट्यान्टली चाहियो नि।
जनताको आवश्यकता तुरुन्तै पुरा गर्न जनताले सत्ता खोज्छ होइन। तपाईँको कुरो सही हो। यस्तो हो कि कस्तो हो भने अब भीम उपाध्यायको विषयमा अब यो के कमेन्ट गर्ने होइन। अब अस्ति एकजना माननीयले ओखलढुङ्गातिर म त 50,000 चाहिँ विशिष्ट श्रेणीको पेन्सन खान्छु भन्थे होइन, आफ्नै मुखले भने हो नि, हामीले भन्ने होइन होइन।
खानु पाइन्छ त दोहोरो, यो दोहोरो सुविधा
भीम उपाध्याय पनि त्यही 50-55 हजार पेन्सन खाने मान्छे हुन्, नेपाल सरकारको सचिवबाट रिटायर्ड भएका। यिनलाई यो एटेन्सन सिकरको रोग के भएर लाग्यो? यस्तालाई पेन्सन दिएर राज्यले किन पालिरहेको छ? यति ऊ हुने मान्छेले त पेन्सन छोडेर आउनु, आफूले गरेका हिजोको सबै कर्मको चाहिँ तपाईँलाई जवाफदेहिताको कसीमा आएर उभिनु होइन। अब यो म यस्तो कमेन्ट,
होइन, यिनकै पालामा मेलम्ची कम्प्लिट गराए भए त हुन्थ्यो त।
मैले यस्ता विषयको कमेन्ट गर्न म के अरे उनै सोच्दिनँ पहिलो कुरो। दोस्रो कुरा के हो भन्नुहुन्छ भने यो छानबिनै गर्ने हो भने यो देशमा तपाईँलाई धेरै चिज छ कि यो ककललाई मात्र छानबिन गर्ने कि हाम्रो आफ्नै निजी स्रोतले बनेको थियो भने मेलम्ची त धेरै छिटो तयार हुन्थ्यो होला नि त। हाम्रो पैसा थिएन, एडिबीको पैसा थियो।
ए मेलम्ची पनि एडिबी हो,
कसको पैसा हो त अनि? एडिबीले जे भन्यो त्यही अनुसार हुन्छ नि त। त्यो तपाईँ हाम्रो पैसा थिएन नि त त्यहाँ, एउटा कुरो होइन। दोस्रो कुरो, आयोजनामा जाने कर्मचारी आकर्षक तलब भत्ता पाइन्छ भनेर जाने हुन् क्या।
त्यसो त जानिहाल्यो।
अनि छानबिन हुनुपर्ने, म चाहिँ सधैँ के भन्छु भने छानबिन हुनुपर्ने राजनीतिक कर्मीकै होइन, दोष लगेर त्यहाँ थुपारिन्छ, कर्म अर्कैले गरेको छ कि। जहाँ दोषी देख्नु भएको छ त्यहाँभन्दा धेरै दोषीहरू चाहिँ अर्कालाई दोष देखाएर कुदिरहेछन् कि। सबैभन्दा बाठो मान्छे चोर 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 भनेर कुद्छ अरे, अनि पछिको मान्छे पनि चोर चोर चोर, फेरि चोर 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 भन्छ अरे, चोर को हो भन्ने थाहा छैन। त्यो बाठोले चाहिँ अघि नै काण्ड मचाएर चोर गयो भनेर भाग्दा भाग्दै ऊ आफ्नो बाटो लाग्छ अरे, अनि 100 जना हुन्छन् अरे कि त्यहाँ।
ऊ नेपो बेबी नेपो बेबी भन्दा भन्दा नेपो बेबी भन्नेहरूले नै चाहिँ अकुत कमाइसकेका रहेछन्।
हो त,
अब नेपो बेबी भनेर त्यत्रा घर जलाए मान्छेहरूका होइन, भरे त्यत्रो करोडौँको जग्गा जमिन, करोडौँको सेयर, करोडौँको अपार्टमेन्ट त उनीहरूकै रहेछ।
त्यही त भन्दैछु। अनि त्यो चाहिँ के हो भन्नुहुन्छ भने
अझ तपाईँको भन्नु 1-2 तोला हो र 10-20 तोला हो र भने 80-90 तोला 190 तोला सुन हुँदा पनि मान्छे प्रश्न गर्दैन कि फेरि यो मिडल क्लास, यो भक्तजनहरू फेरि प्रश्न गर्दैन।
यो मिडल क्लासको त आफ्नै 100 तोला त अहिले के भन्न थाल्यो भन्दा 50-60 तोला सुन त सबैको हुन्छ नि, हाम्रै छ भन्छन् नि मिडल क्लास त।
त हामीसँग छ त, तपाईँसँग छ त, तपाईँसँग छ त?
म मिडल क्लास हो त, म मिडल क्लास होइन नि, म त निम्न वर्गको मान्छे हो नि त, मलाई किन मिडल क्लास हो र तपाईँ भन्दै हुनुहुन्छ?
होइन, हामीलाई चाहिँ पढाउँदाखेरि नि केटाकेटीदेखि नै हामी चाहिँ मिडल क्लास मिडल क्लास भनेर पढायो कि, तर वास्तवमा अहिलेको यो मूल्याङ्कन पुनः मूल्याङ्कन गर्नुपर्ने भएको छ।
मैले कहिले म मिडल क्लास हो भनेको छैन नि।
तपाईँ हामी अब निम्न क्लास पुगिसक्यो।
म एकदम मलाई कन्फिडेन्टली के थाहा छ भने म निम्न वर्गको मान्छे हुँ। 3-4 प्रकारको मान्छेको वर्गको मूल्याङ्कन गर्नुहोस् क्या। म यसो के हुन्छ भने एउटा मानसिक रूपमा वर्गको मूल्याङ्कन भने मेरो मानसिक, सैद्धान्तिक, वैचारिक, शैक्षिक चेतना चाहिँ तपाईँलाई कुन वर्गमा हुन्छ त्यसको वर्गीकरण गरिदिए हुन्छ। आर्थिक र तपाईँलाई चाहिँ सम्पत्तिको आधारले राज्यलाई कर तिर्ने गरी कमाएको सम्पत्तिको आधारले गर्दा म निम्न वर्गको हुँ। मसँग आज पनि यो राज्यलाई चाहिँ कर तिर्न गरी गरी मैले केही सम्पत्ति कमाउन सकेको छैन होइन। अनि तपाईँलाई चाहिँ मभन्दा पनि निम्न वर्गका छन् कि बिचरा अरबतिर बस्ने, खाडीमा बस्ने, मलेसिया, दुबई, कतार, युरोपमा गएर नि शारीरिक श्रम गर्ने, जसले रेमिटेन्स पठाएर, विप्रेषण पठाएर यो देशमा शासक ट्याम ट्याममा 10-10 वर्षमा चेन्ज गरिरहेका छन्, व्यवस्था फेरिरहेका छन्, उनीहरूले को बुझाइ देखेर पो मलाई चित्त दुख्या छ। उनीहरूको बुझाइ देखेर चाहिँ चित्त दुख्यो कि मलाई। उनीहरूले के बुझ्नु पर्थ्यो भन्दा म यो देशमा श्रम गरेर पनि कहिले पनि चाहिँ के अरे आत्मनिर्भर हुन नसकेर विदेशमा गएर श्रम गरेँ, फेरि फर्केर जाँदा पनि आत्मनिर्भर हुन सक्दिनँ, त्यो परिस्थितिको अर्थ राजनीति मेरो देशमा किन बन्यो भनेर बुझ्नु पर्दैन। आज जो मान्छे हाई हाई गर्दैछ नि, एक वर्षपछि यति वितृष्णामा जान्छ नि, एक वर्षपछि के कुनै चिज पुरा हुने स्थिति छैन।
कहाँ भने मैले हिजो अस्ट्रेलियातिर फोन गरिरहेको थिएँ, भाइहरूले फोन गरिरहेको थिएँ, एक दुईजना भाइहरूले होइन, अनि के भन्थ्यो दाइ अब बालन सरकार आएपछि त के भन्छ अस्ट्रेलिया सबै छोडेर अब नेपाल फर्किने भने धेरैजना पो लागेको छन् रे,
होइन, स्वागत गरौँ न, आए त भइगयो, आउन दिनुहोस्, धेरै स्वागत गरौँ, सबैजना आउनुहोस् होइन।
धेरैजना आउनु लागेको छन् रे।
उहाँको ग्रिन कार्ड पिआर छोड चाहिँ त्यागेरै आउनु होला भन्नुहोस् न, सिटिजन होइन कि केही समय आउने, अनि यहाँ अझै पनि निम्न वर्गलाई शोषण गर्ने अनि फेरि जाने तरिकाले नआउनुहोस् भन्नुहोस्।
होइन यस्तो नि छ नि त फेरि अब रवि लामिछाने आए, उनले के भन्छ राजनीतिमा राम्रै पकड जमाए, मिडियामा पनि राम्रै पकड जमाए। हाम्रो आशिका दिदी आउनुभयो, आशिका दिदी पनि झ्याप्पै सांसद बनिहाल्नुभयो।
सांसद मात्रै बिहान ब्रेकफास्ट मैले तपाईँलाई हालिदिएको थिएँ, हेर्नुभयो होइन?
ब्रेकफास्ट केराले उहाँलाई रिसाउने गरी हेऱ्यो भने
केरा मात्रै होइन, उहाँले खाइरहेको ब्रेकफास्ट मैले विरोध गरेँ होइन, हामी सबैको चाहना हो।
त्यो कुन वर्गको साँच्ची त्यो ब्रेकफास्ट?
उहाँले खाइरहेको ब्रेकफास्ट खान सक्ने वर्ग कति होला, यति बताइदिनुहोस् न मलाई। यो देशका आजका शासक, हिजोको शासकले नि त्यति
त्यति धेरै काजु हाले त म त खान सक्दिनँ। काजु चाहिँ अलिक बढी नै रहेछ, अरू त बरु सकिएला होइन, काजु चाहिँ त्यति हाल्न सकिँदैन सर।
होइन भनेपछि तपाईँ पनि त्यो वर्गकै खान सक्नुहुँदो रहेछ। म त बिहान ओट्स पनि खान सक्दिनँ।
सक्दिनँ म त।
हेर्नुहोस्, मैले बिहान गहुँको रोटी खान सक्ने हैसियत छैन, त्यो नि 100 रुपियाँ किलो पिठो पुगिसक्यो, नभए मैले खाने गहुँको रोटी।
यो दुधै किनेर खान सकिँदैन सर। दुध एक लिटर दुध दिनको किन्दाखेरि महिनामा 3600 तिर्नुपर्ने छ।
अनि अब यो कुरै छोड, त्यस कारणले अब यहाँ ओट्समा त्यहाँ 50 थरी ड्राई फ्रुट हालेर दुधमा भिजाएर अनि यसमा चाहिँ केराले चाहिँ यसो गऱ्यो भन्ने तरिकाले म त जान्दिनँ होइन।
ए ओट्स पो हो यो? ओट्स मलाई त थाहा पनि थिएन ओट्स चाहिँ। यो त म गहुँ होला, यो गहुँ गहुँ जस्तो पो देखायो, यो ओट्स हो यो?
त्यहाँ पम्पिङ सिड्सदेखि लिएर काजु, किसमिस, बदाम, त्यहाँ जे जे छ नि सबै फर्सीको बियादेखि लिएर म त्यो सबै मेरो अफोर्डमा पर्दैन, किनभने त्यो नेपालमा अहिले फर्सीको बिया आत्मनिर्भर हुने गरी फल्दैन।
यो फर्सीको बिहा देखेँ होइन, काजु
फर्सी चाहिँ खान सक्छु म, तर फर्सीको बिया खाने हैसियत मेरो छैन। त्यस कारणले म चाहिँ निम्न वर्गकै मान्छे हो।
काजु अनि यो के भन्छ यो के अरे होइन, यो लाम्चिलो लाम्चिलो बदम जस्तो छ नि, यो के भन्छ यसलाई?
ओखर, काजु सबै होला त्यहाँ। त्यो मधेसी बदाम पि भन्छ कसैले, कसैले के भन्छ होइन, त्यो ठ्याक्कै नाम चाहिँ थाहा भएन। इन्डियन बदाम हो, आलमोन्ड अङ्ग्रेजीमा त्यो तेलको सिसाको तेलको डब्बाको पिक्चर फोटोमा आउँथ्यो, त्यो सर्र झरिरहेको।
यसलाई आलमन्ड्स भन्छ क्या अरे? आलमन्ड्स भन्छ अरे होइन, हामीले कपालमा लाउँथ्यौँ होइन।
कपालमा लाउने त्यही हो। अब त्यो कपाल लामो हुन खानुपर्ने, त्यस कारणले यो युवराजजी होइन, मलाई कहिले अचम्म लाग्छ कि अब हाम्रो नेपाली दाजुभाइले यो यत्तिको विदेशमा काम गरेर यहाँ छोराछोरी परिवारलाई यत्तिको ब्रेकफास्ट सधैँ खुवाउन सक्नु भएदेखि त कति खुसी हुन्थ्यो कि, कति खुसी हुन्थ्यो कि। यी मध्ये कुनै चिज हाम्रो देशको उत्पादन होला हेर्नु त, केरा बाहेक र दुध बाहेक हेर्नु न। अनि उहाँ कमाएको र पठाएको रेमिटेन्सले चाहिँ यस्तै दैनिक उपभोग्य चाहिँ यस्तै वस्तु खाएर चाहिँ त्यो पैसा उतै गइरहेछ कि, उतै
हामीले लाउने टप टु बटम, हामीले खाने हरेक कुरा, हाम्रा औषधि, हाम्रा हरेक चिज त्यही त हो नि।
अनि उतै गइरहेछ। अनि हामी के भनिरहेछौँ भने फलानु सत्ताले, यो फलानु सत्ताले गर्दा होइन नि त, फलानु सत्ता थिच्कानु सत्ता होइन, खुल्ला अर्थतन्त्रको नाममा हामीले भित्राएका बहुराष्ट्रिय कम्पनी, हामीले भित्राएका तपाईँलाई विश्व ब्याङ्क र के अरे एसियाली विकास ब्याङ्क जस्ता दातृ निकायको नाममा भित्राएका चाहिँ एकदम हामीलाई उ गर्ने चाहिँ ठुल्ठुला कर्पोरेट हाउसहरूले हामीलाई चाहिँ के गरिरहेछन् भन्नुहुन्छ भनेदेखि परनिर्भरताको यस्तो फेदमा पुर्याएका छन् कि जुन सरकार आओस् त्यसले चाहिँ तपाईँलाई चाहिँ उपचारको सुरु गर्नुपर्ने ठाउँ चाहिँ बागमती विष्णुमतीको किनारै होइन कि, त्यहाँ पुग्नै पर्दैन। ऊ त्यहाँ सिंहदरबारभित्र छ। स्टार्टिङ प्रधानमन्त्री, अर्थमन्त्री, उद्योग मन्त्री, वाणिज्य मन्त्री जो जो बसेका छन् नि ठुल्ठुलो मन्त्रालय जुन जुन घर अहिले त जलेर कुन कुनमा छन्, म जेनजी आन्दोलनपछि सिंहदरबार छिरेको छैन, कस्तो छ मैले हेरेको पनि छैन र मलाई छिर्न मन पनि लाग्दैन, मुटु भक्कानिहाल्छ वरिपरि हिँड्दै। त्यो सडक विभाग देख्दै पनि भक्कानिन्छ मलाई। भर्खर तयार भएको थियो त्यो बबर शमशेरको घर, पहिला बबर शमशेरले मेरो दरबार भनेर बनाएको थियो होला, पछि राज्यले लियो र त्यहाँ त बबर महल बनाएर त्यहाँ सडक विभाग राखेको थियो, त्यो देख्दै भक्कानिहाल्छ, त्यस कारणले म छिरेको छैन। तर तपाईँलाई समस्या त्यहीँभित्र हो कि, समाधान त्यहीँबाट सुरु गर्नुहोस् कि, र मुख्य समाधान गर्न कहीँ नजानुहोस्। फेरि पनि तपाईँको मिडियामा दोहोऱ्याएर भन्छु, पहिला पनि भनेको थिएँ, जुन ठाउँमा जन्म दर्ता हुन्छ, जुन वडामा जन्म दर्ता, त्यही वडामा बच्चा पढाउने नियम बनाइदिनुहोस्।
बालेन सरकार आएपछि गर्ला नि त,
यति गरिदिनुहोस्। तपाईँले भर्ना शुल्क लिन नपाउने भन्नु नि पर्दैन, तपाईँले फी धेरै किन लिस् भन्न पाउनु पनि परेन, तपाईँले बच्चालाई यो किन के गरिस् भन्नु नि पर्दैन।
कहाँ भने
सबै मान्छे आफ्नो आफ्नो थाटथलोमा बस्छन्, शिक्षा सुध्रिन्छ, स्वास्थ्यको मेडिकल सेडिकल पनि त्यहीँ जान्छ होला, डाक्टर साक्टरले पनि उपचार खोज्न सहरमा बसेर चाहिँ नाना थरीको किस्सा गर्नु पर्दैन। यहाँ भाडा तिर्नको लागि चाहिँ सबैले ठेकेदारी तस्करी दलाली, यो मान्छेले मान्छे के गर्ने कसो गर्ने केही गर्नु नि पर्दैन। अनि मन्दिरमा जजमान पाइँदैन भने पशुपतिको वरिपरि आएर बाहुन बस्नु नि पर्दैन, स्वयम्भूको लामा बस्नु नि पर्दैन, यहीँ सहरमै चर्च बनाएर चाहिँ तपाईँलाई प्रार्थना गर्नु नि पर्दैन।
त्यो गर्न नि परेन सर।
कम्तीमा पनि सहरको कोलाहललाई चाहिँ शान्त बनाउनको लागि र यो देशको अब बिग्रिएर एकदमै थिलो थिलो भएको अर्थतन्त्रलाई चाहिँ तपाईँलाई चाहिँ ग्र्याबमा ल्याउनको लागि हिजो अर्थमन्त्रीले भने क्या 72देखि 82सम्ममा देशमा यो इन्डिकेटरमा हामीले यति धेरै चाहिँ तपाईँलाई चाहिँ के अरे तपाईँलाई ऊ प्राप्ति गरिसकेका रहेछौँ कि हामीले अकल्पनीय विकास र चाहिँ तपाईँलाई चाहिँ ऊ गरिसकेछौँ भनेर भनिसके अरे, अर्थतन्त्रको आकार देखाइदिइसके। अब त्यसलाई त्यही आधारले अब पठाइदिनुहोस् न जनतालाई।
किन तपाईँ यो धेरै गरिरहनु भएको छ? यो काठमाडौँको यो रहन सहन, यस आराम, राम्रा विद्यालय, राम्रो शिक्षा, राम्रो गाडी, राम्रो सडक, चिल्लो सडक, चिल्लो घर घरमा राम्रा कपडा लाउने मान्छे देखेर त मान्छे काठमाडौँ सहरमा अब आएर भाडा तिर्न नसकेर सुकुम्बासी भयो होला, विभिन्न समस्याले सुकुम्बासी भयो होला। तिनलाई आफ्नै थातथलमा बस्ने भएपछि सबै आफ्नो थातथलमा बसी किन मान्छे सहरमा सुकुम्बासी हुन आउँछ? अब भयो नि त्यहीँ गाउँमा होला नि त।
होइन, बालेन शाहले क्या गिरिबन्धुको विषयमा मेयर हुँदा नै स्ट्याटस लेखेका थिए। अनि त्योभन्दा अगाडि एउटा स्ट्याटस के लेखेको थिए, त्योभन्दा अगाडि उनले के भन्थे भने नि, राजधानी सार्नुपर्छ काठमाडौँबाट भन्थे कि, याद छ तपाईँलाई? उनले इन्टरभ्यू दिँदाखेरि काठमाडौँ एकदमै क्राउडेड भइसक्यो, यहाँको सम्पदाहरूलाई मिच्न थाले, यो राजधानी नै सार्यो भने आनन्द हुन्छ भनेको थियो। अब त्यो गिरिबन्धुको जग्गामा गएर बरु एउटा नयाँ राजधानी बनायो हुन्थ्यो, अथवा कतै के भन्छ सुदूरपश्चिमतिर लगेर छुट्टै राजधानी बनायो भने त्यहाँ एउटा स्मार्ट सहर बनाउन सक्यो नि त, सबै नयाँ क्या स्क्रचबाट।
उहाँले भन्नुभएको छ। अब त गिरिबन्धुवालाहरू नै रासोफा भइसक्यो होला, समस्या मिल्यो होइन।
नभन्नु न सर, फेरि एक्सपोज हुन्छ कि,
एक्सपोज त कुरो सत्य भन्ने त केही बिग्रिँदैन,
नत्र गिरिबन्धुको फाइल त खोइ खोला।
फाइल खोल्नै पर्दैन नि। बालेन शाह किन गिरिबन्धु भएको झापामा पुगे चुनाव लड्न, यसैबाट बुझिन्छ नि। धेरै कुरै गर्नु पर्दैन, भोलि देखिन्छ, ओपनली देखिन्छ, धेरै बोल्नै परेन। मलाई कहिलेकाहीँ तपाईँलाई
अब तपाईँ यसरी एक्सपोज नगर्नु, झन् म गिरिबन्धुको फाइल कहिले खुल्छ कहिले खुल्छ भनिरहेको छु। अनि
होइन, मैले कुरो एकदम क्लियर गरिदिन्छु होइन। अब तिनै रासोपा भइसक्यो, तिनै हो, त्यस्तै त्यस्तै वर्गले हो तपाईँलाई व्यवस्था तलमाथि गराउने। नेता पुरानोबाट चाहिँ कामसम्म सल्टिँदैन भने नयाँ जन्माउने, उनीहरूकै हातमा छ यो चिज। यो त तपाईँलाई मिडल क्लासलाई त मैले गरेँ भन्ने छ नि, देखि मैले भोट हालेर गरिदिएँ भन्ने छ नि। भोट हाल्ने आधार किन तयार गरिदिए भन्ने बुझ्दैनन्। म एउटा भिडियो हेरिरहेको थिएँ, तपाईँलाई मैले पठाइदिइनँ होला, पठाएँ। 7 वर्ष अगाडि एकजना भाइ, त्यतिखेर उमेरले मभन्दा सानो, तर तिनले त्यो सुरु सुरुमा रिमा विश्वकर्माले कमेडी च्याम्पियन चलाउँदा जोक्स भनेर रहेछन् कि। अनि त्यसपछि 5-7 वर्ष अगाडि, अहिले रिमा माननीय छिन्, ती चाहिँ अस्ति तिनले एउटा भिडियो ठ्याक्क मेरोमा आयो, यसो हेरेको, तिनी चाहिँ रविको घरमा पूजा गर्दै रहेछन् कि पण्डित।
पूजा गर्दै
पूजा के पूजा लौ को कर्म गराइरह पण्डित भएछन् होइन। भनेपछि त्यो चाहिँ पहिले अलरेडी स्क्रिप्टेड के डिजाइन चाहिँ त्यतिखेरै भइसकेको रहेछ भन्ने के लाग्ने कि मलाई चाहिँ सेटिङ उही बेला भएको देखि नै रहेछ। तर त्यहाँ चाहिँ फेरि त्यो प्रोग्रामको स्पोन्सर चाहिँ को हुन्छ भन्नुहुन्छ भने हाम्रो केपी ओलीको सल्लाहकार बसेका बिचरा अजगर अलीहरूको चाहिँ ई सेवा हुन्छ कि।
त्यस्तै हो। अब सबै जे हुन्छ बिचौलियाको लागि हुन्छ, जे भयो बिचौलियाको लागि भयो, जे हुन्छ बिचौलियाको लागि हुन्छ, होइन, जे हुँदैछ बिचौलियाको लागि हुँदैछ।
अनि म त त्यसरी नै भन्दिनँ, मैले सधैँ भन्ने गरेको छु, राजनीतिभन्दा माथि सेटिङ हुन्छ, सेटिङभन्दा माथि डिजाइन हुन्छ, डिजाइन र सेटिङ सफल भएपछि राजनीति हुन्छ, राजनीति सफल भएपछि मध्यम वर्गले मैले गरेँ भनेर छाती पिट्न आउँछ, त्यहाँ निम्न वर्गलाई उसले त्यसपछि चिडचिडाउँछ, यसो गरिस् उसो गरिस्, त काम नलागे, तैँले तेरो सत्ता तेरो पार्टी तेरा नेता तँलाई मैले देखाइदिएँ भन्छ। त्यो निम्न वर्ग चाहिँ तपाईँलाई लाचार हुन्छ, त्यो निम्न वर्ग सधैँ लाचारै छ।
अनि दीपक भट्ट जेल जान्छ नि त, दीपक भट्टले क्लिन चिट पायो भने त
दीपक भट्टको जुन अनुसन्धान भएको जेल हाल्नको लागि होइन, अब उसलाई के अरे आज तपाईँ शेखर गोल्छालाई त 24 घन्टा कि 12 घन्टाभित्र अदालतमा ल्याउनु भनेर सर्वोच्चले भनिसक्यो क्या त होइन।
यो देशमा त्यस्तो ठुलो उद्योगपति कसैलाई कारवाही भएको मलाई थाहै छैन।
होइन,
कसलाई भएको छ सर अहिलेसम्म? अरबपति कसैलाई कारवाही भएको छ यो देशमा अहिलेसम्म?
यो देशको संविधान र कानुन अनुसार जुन छ अहिलेको, यसले कसैलाई कारवाही गर्न सक्दैन।
हामी नर्मल मान्छेलाई त सकिहाल्छ नि, कस्तो कुरा अरे।
तपाईँले त त्यो कानुनै बुझ्नु भएको हुँदैन। तपाईँले जसलाई वकिल हायर गर्नुहुन्छ उसले पैसा नतिरुन्जेल त्यो कानुनको कुन धारा कुन दफा कुन उपदफा कसरी व्याख्या गर्ने भनेर भन्दै भन्दैन, अनि तपाईँलाई त गर्छ, मलाई त गर्छ नि त। जसले कानुन बुझेको छ, कानुनको धाराहरूलाई हेरेको छ, यो धारा अनुसार यो हुन्छ भनेर बुझेको छ, ती कानुन बनाउने ठाउँमा चाहिँ तपाईँलाई मलाई थाहा छ नि त। हाम्रा कानुनका ड्राफ्ट हुने ठाउँमा चाहिँ 601 जना जनप्रतिनिधि हामीले सबै मान्छे लगाएका थियौँ नि, थाहा छ नि। निजी स्कुलका टिचर के अरे संस्थापक पनि लगाएका थियौँ नि, उद्योगपति लगाएका थियौँ, व्यापारी लगेका थियौँ, के अरे बिचौलियालाई पनि हामीले माननीय नै बनाएर लगेका थियौँ त्यतिखेर। अनि तपाईँलाई सबै लगाएका थियौँ र उनीहरू नै जान्ने सुन्ने हो, उनीहरूले बनायो नि त। निम्न वर्गबाट जानलाई त त्यहाँको त्यो च्याम्पियन, काजु, किसमिस, बदाम, तपाईँलाई मोमो, पिज्जा, बर्गर नाना थरीको चिजमै भुलाएको थियो होला नि त त्यहाँ। उसले आफ्नो वर्गको के के राख्नुपर्छ भनेर थाहै पाएन नि। कसरी घुमाइन्छ, कसरी बनाइन्छ। अब यो मैले त तपाईँलाई अस्ति पनि भने, अब तपाईँहरू पत्याउनुहुन्न, यो वर्गको फलानु मान्छे गयो भन्नुहुन्छ, त्यो मान्छे कति म्याच्योर लगियो भन्ने हुन्छ कि।
कति बुझेको ल उसले आफूले 100 ठक्कर पाए कि पाएन।
तपाईँले भन्नुहुन्थ्यो नि अस्तिको पालि जब जेनजी आन्दोलन भयो, त्यो जस्तो त्यो संसद जब विघटन भयो नि, त्यो संसद विघटन भए पछाडि तपाईँले मलाई एउटा इन्टरभ्यूमा के भन्नुभएको थियो भने शिक्षा ऐन पारित हुँदै थियो, निजामती ऐन पारित हुँदै थियो।
अहिले भर्खरै मैले तपाईँलाई हो हो
त्यो निजामती ऐन चाहिँ तपाईँको नरोकियोस् भन्नको लागि प्रचण्डले पनि त्यति बेला यो उसमा भिजिट भिसामा चाहिँ स्ट्यान्ड लिएनन् होइन।
हो
प्रचण्डले मैले निजामती ऐन पारित होस् भन्नको लागि पनि मैले सम्झौता गरेँ भन्न भनेको थिएँ कि, तर पछि दुइटै ऐन कोल्याप्स हानियो।
हो
अब किन संसदै कोल्याप्स हानेपछि सकिगयो। अब अहिले काहीँ कतै शिक्षा ऐनको कुरा सुन्नुभयो त?
ए बाबा, निजामती ऐन पास हुन्छ र कुलिङ पिरियड लागू होला भनेर सचिव मात्र होइन, संसदका सचिवसम्म तपाईँलाई मुख छोपेरै डेलिगेसन गएको देखियो। तपाईँ हामी साथी छौँ। शिक्षकहरू आएर घोप्टो परेर रोए, घोप्टो परेर रोएका हुन् नि बिचरा शिक्षकहरू बानेश्वरमा, सानो पीडाले बसेका थिएनन् नि।
हो त, शिक्षा ऐन दियो भनेर
शिक्षा ऐन पास भएन। आज तपाईँले के हुन्छ भन्नुहुन्छ कि मलाई अचम्म लाग्छ। तपाईँले के बताउनुहुन्छ, जनताले नबुझ्या हो कि तपाईँहरूले नबताएको कि? सम्पत्ति शुद्धिकरण ऐन 2026 अनुसार अस्ति चाहिँ एउटा आयोग बन्यो। ऐन कति सालमा ड्राफ्ट भएको? ऐन 2026 सालमा ड्राफ्ट भएको। आयोग कति सालमा बनेको?
83 सालमा
अनि ऐन बनेदेखि अहिलेसम्म कतिवटा संविधान बन्यो?
तिनवटा चारवटा त भयो होला,
कुन संविधान अन्तर्गत ऐन बनेको?
तिनवटा भयो होला संविधान।
होइन, कुन संविधान 2019 सालमा राजा महेन्द्रले दिएको संविधान अनुसार बनेको आयोगले 2072 सालको संविधान सभा बनेको संविधान अन्तर्गत सम्पत्ति छानबिन गर्नुपर्छ। म यो जान्दिनँ कि, म चाहिँ बुझ्दिनँ।
त्यही त, अब पुरानो चाहिँ बिग्रियो भन्ने
अनि जनताले 2/3 के का लागि दिएका, के चिज गर्नलाई दिएको भन्ने कुरा चाहिँ मैले नबुझ्या हो कि माननीयज्यूहरूले नबुझ्या हो कि?
त्यो त ऐन बनाउनु दिएको हो, ऐन बनाउनुतिर तिनीहरू लाग्दै लाग्ने, फेरि अध्यादेश ल्याउने त
अनि तपाईँ सुन्नु न, त्यही त भन्दैछु। अनि तपाईँहरू यो वर्गको प्रतिनिधित्व भन्नुहुन्छ, जुन वर्गको जसले भोगेको छ, जो पीडित छ, जो प्रताडित छ, जसले 50-55 वर्षमा बुझेको हुन्छ, त्यो कुरा 25-26 वर्षमा हुने भएको मान्छेले बुझ्छ। त्यसको प्रतिनिधित्व गराएर दिएर हुन्छ? प्रतिनिधित्व गराउनु पर्ने वर्गको प्रतिनिधित्व किन हुन दिइँदैन? कुन वर्गले रोकेको छ? किन रोकिन्छ? यहाँ जटिल चिजहरू छ कि युवराजजी। अब यो तपाईँलाई अब के हामीले होइन भन्दा पत्याउँदैनन्, 5 वर्षपछि हुन्छ अनि पत्याउँछन्। यसले भनेको थियो भन्ने कुरा तपाईँलाई चाहिँ पछि चाहिँ सोध्छन्।
भने त तपाईँले त्यही बेला भन्नुभएको थियो कि मलाई याद छ, 76 साल होइन त, 74 75 76 साल, 76 सालको माघमा जब के अरे पुसमा जब केपी ओलीले संसद विघटन गरे, तपाईँले के भन्नुभएको थियो भने देशलाई नराम्रो ब्ल्याक होलमा अँध्यारो सुरुङमा चाहिँ केपी ओलीले हाले होइन, यसले साह्रै नराम्रो अवस्थामा हामीलाई लैजान्छ भन्नुभएको थियो क्या।
76 साल हजुर अँध्यारो सुरु ब्ल्याक होल।
ठ्याक्कै कहिले भन्दा त्यही बेलामा जब केपी ओलीले संसद विघटन गरेका थिए त्यति बेला
त्यसपछि मात्र म तपाईँहरूको मिडियामा एक्सपोज हुन आएको हो, नभए त म त आउँदै आएको थिइनँ।
होइन, त्योभन्दा अगाडि पनि तपाईँ हाम्रो भेटघाट थियो, सौहार्दपूर्ण भेटघाट थियो, अलि मुख छुच्चो भए पनि होइन, तर सौहार्दपूर्ण भेटघाट थियो।
है, थोर थोरै कुरा हुन्थ्यो, तर त्यो चाहिँ थियो।
तर अहिले हेर्नुहोस् त, त्यही केपी ओलीको त्यो एक्सनले गर्दाखेरि यो संसद विघटन हुनेदेखि लिएर होइन तपाईँको यत्रा यत्रा काण्डहरू जुन भयो नि, त्यति बेला संसद विघटन नगरिदिएको भए संसद विघटन गर्न मिल्दैन कुनै प्राइम मिनिस्टरले भन्दा भन्दै पनि यसरी संसद विघटन हुँदैन थियो होला।
होइन, केपी ओलीले संसद विघटन होइन, हाम्रो कुरा यही थियो त्यतिखेर पनि। तपाईँको मिडियामा आज जे बोलेको छु म त्योभन्दा पर, म नेकपाको 2/3 आसपासको सरकारको बेलाको र आजको मेरो माग यो राजसभासँग त्यति छ। संविधान 4-5वटा बनाऊ, ऐनै बनेन, बनेका ऐन पनि कार्यान्वयन भएन। यो देशमा ऐन नबनेर दुःख पाएन, कार्यान्वयन नभएर दुःख पाएको, भएका ऐन कार्यान्वयन गरिदिनुहोस्। यो सम्पत्ति छानबिन गर्ने जुन 26 को ऐनले कसैको सम्पत्ति छानबिन हुन गर्न सक्दैन के सम्पत्ति शुद्धिकरण।
ए त्यो ऐनले छानबिन गर्न सक्दैन?
अनि तपाईँलाई 1 लाख रुपियाँमा मैले जग्गा किनेँ भन्दैछन् होइन भेषबहादुर थापाहरू। भेषबहादुर थापाले त अझ 15,000 कि 10,000 किनेका हुन्, 1 लाख पनि थिएन। के अरे अहिले तपाईँलाई चाहिँ उनले चाहिँ तपाईँलाई जग्गा किनेको ठाउँमा जग्गा आनाको कति पुग्यो?
1 करोड, 1 करोड।
हजुर 1 करोड पुग्यो होइन। अनि तपाईँलाई 26 सालमा किनेको सम्पत्ति आज 1 करोड भयो भनेदेखि त्यो शुद्धिकरण गर्नलाई कति के समस्या छ पहिला मलाई त्यो बताइदिनु न। जति पनि शुद्धिकरण हुन्छ कि हुँदैन? आजको मूल्यमा शुद्धिकरण गर्ने होला नि, हिजोको मूल्यमा होइन होला। आजको मूल्यमा सम्पत्ति शुद्धिकरण गर्नको लागि आजको मूल्य अनुसारको ऐन नियम र कानुन चाहिन्छ होला नि।
शुद्धिकरण त गर्नै मिल्दैन सर, कहाँबाट शुद्धिकरण गर्नु?
छानबिन गर्न के छानबिन गरेर राज्यले शुद्ध भएको सम्पत्ति राख्ने, अशुद्ध भएको कब्जा गर्ने भन्ने छ नि।
छानबिन गर्नु।
छानबिन गर्नको लागि 26 सालको ऐनले छानबिन गर्नलाई 26 सालको मै यो देशमा सम्पत्ति अपचलन भयो या 30 सालमा भयो या 45 सालमा भयो र 46 सालपछि भयो भने
आजको भ्यालुएसनबाट होइन, त्यति बेलाको भ्यालुएसन अनुसार गर्नु पऱ्यो भन्ने तपाईँको। त्यति बेला त यहाँ बाटै थिएन, त्यो जग्गाको भ्यालु कति थियो होला र? यो करिडोरको बाटै थिएन नि।
मैले तपाईँलाई यति के बताउँदैछु भन्नुहुन्छ भने हिजोको ऐनले आजको सम्पत्तिको शुद्धिकरण गर्ने छानबिन गर्न सक्दैन कि ऐन आजैको चाहियो कि आजको चिजको तपाईँलाई 26 सालको एक्सरे मेसिनले आज तपाईँको शरीरको एक्सरे गर्छ,
सक्दैन, गर्नु त गर्छ, पाल पार्देला, गर्नु त गर्छ, पाल पार्देला।
सिटी स्क्यान गर्छ। सुन्नु भन्न खोजेको 26 सालको इक्विपमेन्ट आज के को जमाना आइसक्यो, एआईको जमाना आयो भन्नुहुन्छ तपाईँ। 26 सालमा ल्यान्डलाइन फोन देख्ने नेपाली कति थिए, जुत्ता लाउने नेपाली कति थिए, बाटोघाटोको कुरो तपाईँ कतिवटा गाडी थियो देशमा, कतिवटा दुई तिनवटा नि राज्यसँग डोजर थिएन होला। यो छोडिदिनु, यो डिबेटमा गयो भने हामी कहाँ भास्टमा पुग्छौँ। यति मात्रै जिस्ट कुरा म तपाईँलाई बताइदिन्छु, ऐन नबनाइकन यो सबै नौटङ्की नगर्दा हुन्छ भन्ने मेरो कुरा हो।
हस्, thank you very much sir.
धन्यवाद तपाईँ लगायत तपाईँको मिडियालाई।